नमस्कार, रिपोर्टर नेपालको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली लोक सङ्गीतको क्षेत्रमा गन्धर्व जातिहरूको योगदान महत्त्वपूर्ण रहँदै आएको छ। यसै क्रममा हाम्रो भेट भयो तनहुँ जिल्ला भानु 1 निवासी लालबहादुर गन्धर्वसँग। यसरी गीत गाउँदै हिँड्ने आफ्नो पुस्तौँदेखिको पेसा धान्ने गन्धर्व स्वयं आफू पनि 37 वर्षदेखि यो पेसामा लागेको बताउँछन्। हुलाक, रेडियो, टेलिभिजन आदिको विकास हुनुभन्दा पहिलेदेखि नै विभिन्न घटना परिघटनाहरूलाई साङ्गीतिक रूपमा देशको कुना काप्चाहरूमा पुर्याउने तथा मनोरञ्जन दिने काम गर्दथे। एकातिर आधुनिक प्रविधिको विकास साथै नयाँ पिँढीको यसप्रतिको घट्दो आकर्षणले गर्दा यस क्षेत्र नै सङ्कटमा पर्दै गएको छ। यसरी नेपाली साङ्गीतिक क्षेत्रमा इतिहास बोकेको यस गन्धर्व जातिको अस्तित्व भोलिको दिनमा के होला भन्न सकिन्न। आउनुहोस्, एकैछिन रमाऔँ उहाँको सारंगीको धुनहरूसँग।
पेटे भोटो लक्ष्मीलाई जानु घिनी चुली पल्लोपट्टि खेत कहिले हुन्छ र, काखो सुखी काखो दुखी भेट कहिले हुन्छ र। भेट पनि नहुने कहिले त, माया मार्यो भन्दै थियो मैले त, गोर्खा मुर्खामा झट्टै माया भने नि ठिक छैन